ल hi guys, welcome to my YouTube channel. फेरि स्वागत छ, म आइसकेको छु तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर, शिक्षा सम्बन्धी सम्पूर्ण भिडियोहरू। आज हामी शिक्षा ऐनको हिजोसम्म विद्यालय कोषसम्म हामीले अध्ययन गरेको थियो है। यो विद्यालय कोषसम्म है। आज हामी चाहिँ यो नेपाल सरकारले विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने भनेर के आधारमा, कुन आधारमा चाहिँ उहाँले चाहिँ विद्यालयको सार्न सकिन्छ, गाभ्न, नाम परिवर्तन गर्न, बन्द गर्न सकिन्छ भन्ने कुराहरूको अध्ययन गर्नेछौँ है। यदि मेरो च्यानलमा कोही दिदी भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। ल आज हाम्रो चाहिँ शिक्षा ऐनको नेपाल सरकारले विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने भन्ने कुराहरूको बारेमा हामी अध्ययन गर्नेछौँ है। ल हामी अब विषयवस्तुतिर लागौँ है। यहाँ के रहेको छ भने नेपाल सरकार वा तोकिएको अधिकारीले जिल्ला शिक्षा समितिको राय लिई सार्न वा गाभी एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन गर्न वा विद्यालय बन्द गर्न वा तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा विद्यालयमा कक्षा थप गरी सञ्चालन गर्न अनुमति वा स्वीकृति दिन सक्नेछ। नेपाल सरकार वा तोकिएको अधिकारीले के गर्छ कि जिल्ला शिक्षा समितिको राय लिई यसले विद्यालयलाई सार्न सक्छ है, कक्षा थप गर्न सक्छ, बन्द गर्न सक्छ। यसले यी सबै कामहरू गर्न सक्छ। कसले त? नेपाल सरकारले। नेपाल सरकारले यहाँ भन्दैछ विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न, बन्द गर्न सक्ने। तर नेपाल सरकारले कब बन्द गर्छ, कब गाभ्छ, गाभ्न नाम परिवर्तन गर्छ, कब विद्यालय सार्न सक्छ? जबसम्म उसले जिल्ला शिक्षा समितिको राय लिँदैन तबसम्म नेपाल सरकारले विद्यालयलाई सार्न सकिँदैन, बन्द गर्न सक्दैन, नाम परिवर्तन गर्न सकिँदैन है। त्यही भएर नेपाल सरकारले वा तोकिएको अधिकारीले जिल्ला शिक्षा समितिको राय लिई विद्यालयलाई सार्न सक्छ, बन्द गर्न सक्छ अनि यसको नाम परिवर्तन पनि गर्न सक्छ है। यस्तो कामहरू गर्न सक्छ है। अर्को कुरा रहेको छ, अर्को यसमा अर्को थप के भनेको कक्षा थप गरी सञ्चालन पनि गर्न सक्छ, गर्न अनुमति वा स्वीकृति दिने। यसले गर्दैन, गर्नको लागि अर्को के गर्छ, यसले मात्र अनुमति वा स्वीकृति दिन्छ। के गर्नको लागि? त्यो जस्तै कि विद्यालय बन्द गर्ने काम अर्कैको हो, तर यिनीहरूले नेपाल सरकारलाई तोकिएको अधिकारीले मात्र अनुमति वा स्वीकृति दिन्छ, अनुमति वा स्वीकृति दिन्छ। नेपाल सरकारले बन्द थोरै गर्छ, यसले अनुमति दिन्छ बन्द गर्नको लागि, अरूलाई अढाउँछ काम गर्नको लागि है, अरूलाई अनुमति दिन्छ यसले स्वीकृति दिन या बन्द गर्नको लागि है। बुझ्नुभयो कुरा? अर्को रहेको छ विद्यालयको सम्पत्ति है। विद्यालयको सम्पत्तिको बारेमा अब हामी अध्ययन गर्छौँ है साथीहरू। सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिने। सामुदायिक विद्यालय जुन रहेको छ त्यो सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिने है। शैक्षिक गुठी अन्तर्गत सञ्चालित संस्थागत विद्यालयको सम्पत्ति सोही विद्यालयको नाममा रहनेछ। कुनै विद्यालय सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालन गरिएकोमा त्यस्तो विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिनेछ है। कम्पनी अन्तर्गत सञ्चालित संस्थागत विद्यालयको सम्पत्ति सोही कम्पनीको नाममा रहनेछ। ठिक छ, जुन कम्पनी हो या सार्वजनिक विद्यालय रहेको छ, संस्थागत विद्यालय रहेको छ, त्यो विद्यालयको जुन सम्पत्ति हो त्यही कम्पनी वा संस्थागत विद्यालयको नाममा रहनेछ त्यो सबै सम्पत्ति है। संस्थागत विद्यालयले कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्यको रूपमा कुनै किसिमको चल अचल सम्पत्ति प्राप्त गर्नुअघि सम्बन्धित जिल्ला शिक्षा समितिको स्वीकृति लिनुपर्नेछ। तर विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट त्यसरी चल अचल सम्पत्ति प्राप्त गर्नुअघि नेपाल सरकार त्यो पूर्व स्वीकृति लिनुपर्ने र नेपाल सरकारको स्वीकृति बेगर बेचबिखन गर्न पाइने छैन। यहाँ भन्न के खोजिएको हो भने यदि संस्थागत विद्यालय रहेको छ, सार्वजनिक विद्यालय होइन, सार्वजनिक विद्यालयलाई नेपाल सरकारले अरू सबैले दान दिन सक्छ, तर संस्थागत विद्यालयलाई यहाँ के भन्दैछ साथीहरू, संस्थागत विद्यालयलाई यो संस्थागत विद्यालयले यदि कुनै सङ्घ संस्थाबाट या व्यक्तिबाट दान लिइरहेको छ भने, व्यक्ति वा सङ्घ संस्थाबाट दानको रूपमा सम्पत्ति लिइरहेको छ भने त्यो लिनुभन्दा पहिला उसले संस्थागत विद्यालयले जिल्ला शिक्षा समितिको के गर्नुपर्छ? स्वीकृति लिनुपर्छ है। के लिनुपर्छ? जिल्ला शिक्षा समितिको स्वीकृति लिनुपर्छ। कस्तो सम्पत्ति लिएमा? व्यक्ति वा सङ्घ संस्थाबाट दानको रूपमा सम्पत्ति लिएमा है। कसले त? संस्थागत विद्यालयले। संस्थागत विद्यालयले यदि व्यक्ति वा सङ्घ संस्थाबाट दानको रूपमा कुनै सम्पत्ति लिएमा चल अचल सम्पत्ति प्राप्त गर्नको लागि, सम्पत्ति त्यो प्राप्त गर्नको लागि जिल्ला शिक्षा समितिको के गर्नुपर्छ? पहिला स्वीकृति लिनुपर्छ। त्यस्तै यदि विदेशी व्यक्ति रहेको छ, सङ्घ संस्था रहेको छ, त्यसको लागि उसले संस्थागत विद्यालयले नेपाल सरकारसँग के गर्नुपर्छ? पूर्व स्वीकृति लिनुपर्छ है। अनि त्यसको नेपाल सरकारको स्वीकृति बिना बेचबिखन गर्न पाइने छैन है। अब विद्यालयलाई छुट र सुविधा। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सामुदायिक विद्यालय र संस्थागत गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयको नाममा जुनसुकै लिखित पारित गर्दा रेजिस्ट्रेसन दस्तुर लाग्ने छैन। बुझ्नुभयो कुरा? त्यसै गरी प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयको नाममा जुनसुकै लिखत पारित गर्दा रेजिस्ट्रेसन दस्तुर लाग्ने छैन। ठिक छ। विद्यालयको वर्गीकरण विद्यालयको तोकिएको आधारमा वर्गीकरण गर्नेछ। विद्यालयमा सुरक्षित क्षेत्रको रूपमा काम गर्नुपर्ने, विद्यालयमा स्वतन्त्र र भयरहित रूपमा अध्ययन अध्यापन गर्ने वातावरण सिर्जना गर्न तथा विद्यालयभित्र कुनै पनि किसिमको अवाञ्छित क्रियाकलाप हुन नदिने गरी विद्यालयलाई सुरक्षित क्षेत्र कायम गर्नुपर्नेछ। ठिक छ। कुनै किसिमको वातावरण नबिग्रने गरी त्यहाँ विद्यालयलाई एउटा सुरक्षित क्षेत्रको रूपमा काम गर्नुपर्नेछ है साथीहरू। अर्को कुरा, उपदफा 1 बमोजिम सुरक्षित क्षेत्र कायम गर्दा विद्यालयले पालना गर्नुपर्ने शर्त तथा मापदण्ड तोकिए बमोजिम हुनेछ है। यदि तपाईँको बमोजिम सुरक्षित क्षेत्र कायम गर्दा चाहिँ विद्यालयले पालना गर्नुपर्ने शर्त तथा मापदण्ड तोकिए बमोजिम हुनेछ है। शुल्क सम्बन्धी व्यवस्था। नेपाल सरकारले निःशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै किसिमको शुल्क लिन पाउने छैन। नेपाल सरकारले निःशुल्क शिक्षा घोषणा गरेको, नेपाल सरकारले निःशुल्क शिक्षा घोषणा गरेको विद्यालयका लागि, विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै किसिमको शुल्क लिन पाउने छैन है। यदि निःशुल्क घोषणा गरेको छ भने त्यस्तोको यदि कुनै विद्यार्थीको नाममा कुनै किसिमको शुल्क लिन पाउने छैन। कसलाई त? सामुदायिक विद्यालयलाई है। अब हामी अगाडि जाउँ है साथीहरू। त्यस्तै गरी यहाँ के रहेको छ भने सबै बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको निःशुल्क शिक्षा प्रदान गर्नको लागि नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्था गर्नेछ है। आधारभूत तहसम्मको शिक्षालाई के गर्ने? अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क शिक्षा प्रदान गर्नको लागि नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्था गर्नेछ है। दृष्टिविहीन बालबालिकाहरूलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा प्रदान गर्न व्यवस्था गरिनेछ है। विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गर्दा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नको लागि कुनै किसिमको शुल्क लिन पाउने छैन। ठिक छ। कुनै विद्यालयले यस ऐन विपरीत विद्यार्थीसँग कुनै शुल्क लिएमा तोकिएको अधिकारीले त्यस्तो शुल्क सम्बन्धित विद्यालयलाई फिर्ता गर्न लगाउनु पर्नेछ है। यदि त्यसको विपरीत, यो ऐन विपरीत यदि कुनै विद्यालयले शुल्क लिइरहेको छ भने त्यस्तो यदि शुल्क लिएमा यदि तोकिएको अधिकारीले के गर्नुपर्छ? त्यस्तो शुल्कलाई के गर्नुपर्छ? फिर्ता गर्न लगाउनु पर्नेछ। यस ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ है। कति हजारसम्म? 25,000 रुपियाँसम्म। यदि तोकिएको यो ऐन विपरीत यदि कुनै विद्यालयले शुल्क लिइरहेको छ भने, विद्यार्थीहरूबाट शुल्क लिइरहेको छ भने तोकिएको अधिकारीले त्यस्तो विद्यालयमाथि कतिको सजाय दिन सक्छ? 25,000 रुपियाँसम्मको जरिवाना गर्न सक्नेछ है। कति? 25,000 रुपियाँसम्म है साथीहरू। अर्को कुरा आयो अब नेपाल शिक्षक महासंघ शिक्षक तथा कर्मचारीको प्रति आचरण तथा अन्य व्यवस्था। अब नेपाल शिक्षक महासंघको बारेमा हामी अध्ययन गरौँ है। सामुदायिक विद्यालयका शिक्षकहरूको पेसागत एक हितका सम्बन्धमा कार्य गर्ने एक नेपाल शिक्षक महासंघ रहनेछ। नेपाल शिक्षक महासंघ केन्द्रीय तथा जिल्ला स्तरमा गठन गर्न सक्नेछ। नेपाल शिक्षक महासंघ के हो भने शिक्षकहरूको हितको लागि, पेसागत हक हितका लागि सम्बन्धमा कार्य गर्नको लागि एक नेपाल शिक्षक महासंघ रहनेछ। त्यो जिल्ला होस् या केन्द्र, जिल्ला र केन्द्र गरी दुई किसिमले बाँडिएको छ, केन्द्रीय तहमा अनि जिल्ला स्तरमा है। अब आएको अवस्थामा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ। यदि कुनै शिक्षक रहेको छ, एक कर्मचारी रहेको छ त उसलाई पदबाट कब हटाइन्छ? जबसम्म उसले अन्याय, कुनै अनियमित कार्य गर्दैन है, जबसम्म उसले नकारात्मक कार्य गर्दैन तबसम्म उसले हटाइँदैन है। नकारात्मक कार्य गरेमा है उसलाई पदीय दायित्वबाट खारेज गरिन्छ, हटाइन्छ है साथीहरू। तब यहाँ के रहेको छ, कुन समय कुन परिस्थितिमा चाहिँ शिक्षक कर्मचारीले पदबाट हटाइन्छ भने पदीय दायित्व पुरा नगरेमा है। यदि कुनै शिक्षक रहेको छ वा कर्मचारीले यदि पदीय दायित्व पुरा नगरेमा उसलाई चाहिँ पदबाट हटाइन्छ। बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थिति रहेमा, यदि कुनै शिक्षक रहेको छ, कर्मचारी रहेको छ, यदि बिना सूचना लिइकन यदि आफ्नो मर्जीले 15 दिनसम्म या 15 दिनभन्दा बढी समय लगातार विद्यालयमा अनुपस्थिति भएमा त्यसलाई पदीय दायित्वबाट हटाइन्छ है। विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, यदि कोही टिचरहरू रहेको छ, यदि मादक पदार्थ सेवन गरी आएर पढाइरहेको छ भने त्यस्तो यदि सूचना प्रमाणित भएमा त्यसलाई पदीय दायित्वबाट हटाइन्छ है। नैतिक पतनदेखि कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, यदि अदालतबाट कुनै फौजदारी अभियोगको सजाय पाएको छ भने त्यस्तो पनि शिक्षकलाई पदबाट हटाइने गरिन्छ। सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारीले कार्यालय समयमा अन्यत्र अध्यापन वा काम गरेमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा, यदि त्यो सामुदायिक विद्यालयका शिक्षक कर्मचारी अध्यापन गर्ने समयमा कार्यालय समयमा यदि कतै कुनै अर्कै व्यवसाय वा अध्यापन गराएमा उसलाई चाहिँ के हुन्छ, पदीय दायित्वबाट हटाइनेछ है। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा, यदि शिक्षक वा कर्मचारी रहेको छ, यदि कुनै समिति या राजनीतिक दल होस् को कार्यकारिणी समितिमा यदि सदस्य भएमा त्यस्तो शिक्षकलाई के गरिन्छ, पदबाट हटाइन्छ है साथीहरू। अब आउँछ हाम्रो थायी आवासीय अनुमति लिन नहुने। अब यी सबै कुराहरू हामी साथीहरू भोलि पढ्नेछौँ है। यसको थायी आवासीय अनुमति लिन नहुने, शिक्षक विद्यार्थीको अनुपात मिलाउने, शिक्षकले अन्य काममा लगाउन नहुने भनेर त्यो सबै कुराहरू डिटेल हामी बिस्तारै राम्रो तरिकाले अध्ययन गर्छौँ कि बिस्तारै बिस्तारै मस्त तरिकाले हामी अध्ययन गर्छौँ है साथीहरू। ल आजको लागि हामी यति गर्छौँ। भोलि फेरि हामी भेटौँला सेम टाइममा थायी आवासीय अनुमति लिन नहुने भन्ने कुराको बारेमा विस्तृत हामी अध्ययन गर्छौँ है साथीहरू। आजको लागि यतिकै गर्छौँ। हस्, thank you, bye.